जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, जनै पुर्णिमा रक्षाबन्धन ऋषि तर्पणी नजिकिँदैछ र यस दिनको दिनमा हामीले के कस्ता कर्महरू गर्नु पर्दछ हैन। जनै धारण गर्दाखेरि यदि तपाईले यस्ता केही गल्ती गर्नुहुन्छ भनेदेखि त्यो हामीले लगाएको जनैको कुनै पनि अर्थ हुँदैन र यसको जनै धारण गर्ने मन्त्र पनि हजुरहरूलाई म बताउने छु। त्यसै गरेर पुरानो जनै त्याग गर्ने मन्त्र पनि हजुरहरूलाई म बताउने छु र त्यसै गरेर रक्षाबन्धन आफ्ना दाजुभाइ हैन, दाजुभाइलाई दिदीबहिनीले बाँधिदिँदाखेरि कुन समयमा बाँध्नु पर्दछ हैन, यसको पनि जानकारी दिनेछु। किनभने शुभ साइत कति बजी रहेको छ भनेर धेरै भक्त महानुभावहरूले चाहिँ सोधिरहनु भएको छ र यसको तिथि मिति के रहेको छ। यसपालि तपाई हामीलाई 2 दिन पूर्णिमा परेको छ, पञ्चाङ्गमा 2 दिन पूर्णिमा राखिएको छ। त्यसो हुँदाखेरि व्रत बस्ने, पूर्णिमाको व्रत बस्ने महानुभावहरूले कुन दिन व्रत बस्नु पर्दछ र विशेष गरेर जनै धारण गर्ने, ऋषि तर्पण गर्ने हैन, त्यसै गरेर देव तर्पण हुन्छ, ऋषि तर्पण हुन्छ, पितृ तर्पण हुन्छ र नदीमा गएर गङ्गाजीमा, ताल तलैया कुण्डहरूमा गएर स्नान गर्ने विधि पनि हजुरहरूलाई म जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र यो जानकारी प्राप्त गर्नुहोला। हो प्रिय भक्त महानुभावहरू, अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई अवश्य सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारको सदस्य बन्नुहोला र यदि तपाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको प्रस्तुतिलाई। सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2083 साल भाद्र महिनाको 12 गते तपाई हामीलाई जनै पुर्णिमा ऋषि तर्पणी प्राप्त भएको छ र 11 गते पनि पूर्णिमा रहेको छ, तर पञ्चाङ्गमा विशेष गरेर जनै पुर्णिमा भनेर 12 गते राखिएको छ। जो पूर्णिमाको व्रत लिनुहुन्छ भक्त महानुभावहरू, उहाँहरूले भनेको 11 गते नै पूर्णिमाको व्रत लिनु पर्दछ र त्यसै गरेर अङ्ग्रेजी मिति अनुसार भनेको 2026 अगस्त 28 तारिकको दिन तपाई हामीलाई जनै पुर्णिमा ऋषि तर्पणी रक्षाबन्धन प्राप्त भएको छ भने व्रत बस्ने महानुभावहरूले 27 अगस्तकै दिन व्रत बस्नु पर्दछ। यो कुरालाई विशेष विशेष ध्यान दिनुहोला। यो ऋषि तर्पणी भनेको अत्यन्तै पवित्र दिन हो, पावन दिन हो। यस दिनको दिनमा तपाई हामीले पुरानो जनैलाई त्याग गर्नु पर्दछ र नयाँ जनै हामीले धारण गर्नु पर्दछ। जो गुरुहरूबाट मन्त्रिएको जनै हामीले धारण गर्नु पर्दछ। रक्षसूत्र पनि गुरुहरूबाट मन्त्रिएको रक्षसूत्र हामीले आफ्नो नाडीमा बाँध्नु पर्दछ। स्त्रीले कुन हातमा बाँध्ने, पुरुषले कुन हातमा बाँध्ने भनेर पनि धेरै भक्त महानुभावहरूले सोध्ने गर्नुहुन्छ। अब यो ऋषि तर्पणीको दिन हामीले विशेष गरेर जनै पूर्णिमाको दिन बिहान हामीले ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ। स्नान गर्नको लागि हजुर काहीँ गङ्गाजीहरूमा जानुभयो भने अत्यन्तै अत्यन्तै उत्तम हुनेछ। गङ्गाजीमा गएर हजुरले नदी, तालाउ, कुण्डमा जहाँ सम्भव हुन्छ हजुरको नजिकै जे जस्तो छ त्यहाँ गएर हजुरले विशेष गरेर स्नान गर्नुपर्दछ। स्नान गर्न जाँदाखेरि हामीले के के चिज लिएर जानुपर्दछ यो कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। हो प्रिय भक्त महानुभावहरू, स्नान गर्न जाँदा हामीले भनेको थोरै गोबर लानु पर्दछ, थोरै खरानी लानु पर्दछ र शुद्ध माटो, सप्तमृतिका भन्छ, 7 ठाउँको माटो लिएर जानु पर्दछ। थोरै जौ, तिल, कुश हैन, तामाको अङ्खरा पनि हामीले लिएर जानु पर्दछ र त्यो दलेर हामीले सबै खरानी, माटो, गोबर दलेर हामीले गङ्गाजीमा गएर स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि हामीले विशेष भनेको ऋषिलाई तर्पण दिने हैन, ऋषिलाई तर्पण दिने, देवलाई तर्पण दिने र त्यसै गरेर पितृलाई तर्पण दिनुपर्दछ। ऋषिहरू हाम्रा ऋषिहरू कश्यप हैन, त्यसै गरेर भारद्वाज, विश्वामित्र, यी ऋषिहरूलाई अरुन्धती सहित हामीले चाहिँ नि ऋषिहरूलाई तर्पण दिनुपर्दछ र आफ्ना पितृहरूलाई पनि तर्पण दिनुपर्दछ र देवताहरूलाई पनि हामीले विशेष गरेर यस दिनको दिनमा तर्पण दिनुपर्दछ।
हो प्रिय भक्त महानुभावहरू, र हामीले यस दिनको दिनमा भनेको रक्षाबन्धन गुरुहरूबाट बाँध्ने गर्दछौँ। अब रक्षाबन्धन बाँध्ने मन्त्र के रहेको छ त भन्दाखेरि मैले स्क्रिनमा पनि राखिदिन्छु, हजुरले यो मन्त्र भरिसके याद गर्ने कोसिस गर्नुहोला। यदि याद भएन भने पनि हजुरले यो भिडियो बजाउँदै यही भिडियोको माध्यमबाट पनि हजुरले विशेष जनै पुर्णिमा ऋषि तर्पणी हजुरले मनाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, अब रक्षासूत्र बाँध्ने मन्त्र के रहेको छ त भन्दाखेरि येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चल भनेर यो मन्त्र पढ्दै हामीले रक्षासूत्र बाँध्नु पर्दछ हैन। नारीहरूले विशेष गरेर बायाँ हातमा बाँध्नु भनिएको छ, किनभने नारीहरूको शक्ति भनेको बायाँतिर हुने गर्दछ र विशेष गरेर पुरुष वर्गहरूको भनेको दायाँतिर हुने गर्दछ। यस अर्थले पनि नारीहरूले रक्षासूत्र बाँध्दाखेरि, डोरो बाँध्दाखेरि बायाँ हातमा बाँध्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। र यो श्लोकको अर्थ के रहेको छ त भन्दाखेरि जुन रक्षासूत्र पवित्र धागोले दानवहरूका महाबली र पराक्रमी राजा बलि बाँधिएका थिए, म त्यही रक्षासूत्रले तिमीलाई बाँध्छु। हे रक्षासूत्र, तिमी स्थिर रहनु, आफ्नो रक्षा गर्ने संकल्पबाट कहिल्यै विचलित नहुनु भनेर यो मन्त्र रक्षाबन्धन जनै पूर्णिमाका दिन दिदी बहिनीले भाइको नाडीमा हैन त्यसै गरेर बाँध्ने र पुरोहित गुरुहरूले पनि आफ्ना भक्तहरूको नाडीमा बाँध्ने गर्नुहुन्छ हैन। अब हामीले नयाँ जनै यस दिनको दिनमा मन्त्रेको जनै धारण गर्दाखेरि के मन्त्र बोल्ने यो पनि हजुरहरूलाई म बताउँदैछु। यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। मैले स्क्रिनमा पनि राखिदिन्छु, हजुरले यो मन्त्र हेर्दै जनै धारण गर्नुहोला। यसको अर्थ के हुन्छ भनेदेखि यो जनै अत्यन्तै पवित्र छ हैन, जुन सृष्टिको सुरुवाती ब्रह्माजीसँगै प्रकट भएको थियो र यो चाहिँ नि शुभ्र सफा जनै म मेरो आयु र आरोग्य बढाउनका लागि धारण गर्दछु। यसले मलाई शारीरिक बल, बुद्धि र आध्यात्मिक तेज प्रदान गरोस् भन्ने यो श्लोकको अर्थ हुन्छ, अर्थात् यो मन्त्रको अर्थ हुने गर्दछ। र त्यसै गरेर हामीले अर्को कुरा के जान्नु पर्दछ भनेदेखि जुन पुरानो जनै हुन्छ त्यो जनैलाई हामीले त्याग गर्नु पर्दछ हैन। त्यो जनैलाई के भन्दै त्याग गर्ने त यो मन्त्र पनि हजुरहरूलाई म भन्दैछु। एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारित्वं मया जीर्णत्वः तत्परित्याग गच्छ सूत्र यथा सुखम। अब हजुरले आफ्नो पुरानो जनै लगाइरहनु भएको छ भने पहिला पुरानो जनैलाई यसरी कण्ठी बनाउने, घाँटीमा लगाउने र नयाँ जनै धारण गरिसके पछाडि यो मन्त्र बोल्दै त्यो पुरानो जनैलाई चाहिँ नि हामीले त्याग गर्नु पर्दछ, अर्थात् त्यो जनैलाई हामीले निकाल्नु पर्दछ। यो कुरामा हामीले विशेष ध्यान दिनु पर्दछ। अब यसको अर्थ के हो त भन्दाखेरि हे पवित्र जनै, अहिलेसम्म तिमीले मलाई पवित्र राख्यौ र मेरो ब्रह्मत्वको रक्षा गर्यौ। अब तिमी पुरानो र कमजोर जीर्ण भएकाले म तिमीलाई आदरपूर्वक त्याग गर्दछु। अब तिमी सुखपूर्वक प्रकृतिमा विलीन हौ भनेर काहीँ गङ्गाजीमा विसर्जन गरिदिने अथवा चाहिँ नि ननागिने ठाउँमा, खुट्टाले नकिल्चिने ठाउँमा कतै लगेर पुरानो जनैलाई पनि विशेष गरेर विसर्जन गरिदिनु पर्दछ हैन। अब यति गरिसके पछाडि हामीले रक्षासूत्र पनि धारण गर्यौँ हैन, त्यसो गरेर जनै पनि हामीले धारण गर्यौँ। र के भनिएको छ शास्त्रमा भन्दाखेरि यस दिनको दिनमा हामीले जनै धारण गर्नाले तपाई हामीलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुँदछ। त्यस्तो कुनै रोगहरू तपाई हाम्रामा शारीरिक रोगहरू उत्पन्न भएको थियो भने त्यो रोगहरू पनि निवारण भएर जाने गर्दछ र भगवानको सदैव कृपा आशीर्वाद प्राप्त हुने गर्दछ।
र यस दिनको दिनमा हामीले विशेष शुद्ध तरिकाले यसरी जनै धारण गर्दछौँ, मन्त्रिएका जनै धारण गर्दछौँ। मन्त्रिएका रक्षा त्यो एक एक धागोमा भगवानको वास हुने गर्दछ। त्यसो हुँदाखेरि यो जनैले तपाई हाम्रो रक्षा सूत्रले चाहिँ नि विशेष गरेर हाम्रो चाहिँ नि रक्षा हुने गर्दछ। भगवानले तपाई हामीलाई सदैव कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ। र हामीले यस दिन बानिएको डोरो हैन के गर्ने त भनेर पनि धेरै भक्त महानुभावहरूले सोध्ने गर्नुहुन्छ। कतिपय महानुभावहरूको काम गर्दै जाँदाखेरि बिचमा त्यो के अरे रक्षासूत्र जनै पूर्णिमाको दिन रक्षाबन्धनको दिन बानेको दिन चोडिन सक्छ हैन। यस्तो अवस्थामा हजुरले आफ्नो पवित्र ठाउँमा लगेर सेलाइदिनु पर्दछ। जता पायो त्यतै नागिने ठाउँमा अथवा कुल्चिने ठाउँमा पनि हामीले फाल्नु हुँदैन। र तपाईको त्यो हातमा बानेको डोरो तिहारसम्म, गाई तिहारे औँसीसम्म रहिरह्यो भनेदेखि त्यो जनै, त्यो जुन हामीले हातमा बानेको डोरो हुन्छ त्यो डोरो विशेष गरेर गाईलाई माला लगाउँदाखेरि हामीले गौमाताको पूजा गर्दाखेरि मालामा उनेर पनि त्यो लगाइदिन सक्दछौँ अथवा चाहिँ नि तपाईँले त्यो डोरोलाई गाईको पुच्छरमा पनि बाँधिन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यसरी हामीले जनै पूर्णिमाको दिन विशेष गरेर यी कर्महरू गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। र नमन्त्रिएका बजारबाट ल्याएका जनैहरू नमन्त्रिकन कसैले दिन्छ भनेदेखि यस्ता जनैहरू धारण गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। हजुरले जनै फेर्नको लागि होस् अथवा चाहिँ नि रक्षासूत्र बाँध्नका लागि होस्, काहीँ नजिकै गुरु आफ्ना पुरोहित हुनुहुन्छ भनेदेखि उहाँको घरमा गएर विशेष गरेर जनैहरू फेर्ने, रक्षासूत्र बाँध्ने अथवा तपाईँको नजिकै काहीँ देवालय मन्दिरहरू छन् त्यहाँ विशेष गरेर जनै मन्त्रिएका छन्, रक्षासूत्रहरू मन्त्रिएका छन् भने हजुरले मन्दिरमा गएर धारण गर्नुपर्दछ। र स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। यी तीन ऋणहरू हामीलाई लागेको हुन्छ हैन। यस्ता ऋषिहरूलाई हामीले नभुलिकन यस दिन तर्पण दिनु पर्दछ हैन। यहाँ के भनिएको छ भनेदेखि हामीले के भन्दै तर्पण दिने त भन्दाखेरि कश्यपायै नमः कश्यपं तर्पयामि, अत्रये नमः अत्रिं तर्पयामि, भारद्वाजाय नमः भारद्वाजं तर्पयामि भन्दै यसै गरी सातै ऋषि अरुन्धती र अगस्त्य ऋषिको नाम उच्चारण गर्दै जल अर्पण गर्नुपर्दछ। कश्यप, अत्रि हैन, त्यसै गरेर भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, अगस्त्य गरी सप्त ऋषि तथा अरुन्धती र अगस्त्यलाई सम्झिएर ऋषि ऋणबाट मुक्ति पाउने यो तर्पण गरिने गर्दछ। यस्ता तीन ऋणहरू हामीलाई लागेको हुन्छ, देव ऋण, ऋषि ऋण र त्यसै गरेर पितृ ऋण हैन। यस दिनको दिनमा पितृहरूको पनि विशेष विशेष कृपा पाउनका लागि हामीले नदीमा गएर, गङ्गाजीमा गएर, कुण्ड आदिमा गएर तर्पण गर्नु पर्दछ। हो प्रिय भक्त महानुभावहरू, अनि मैले एउटा कुरा छुटाइछु यहाँनिर, हजुरले स्नान गर्न जाँदाखेरि दत्तिन पनि लिएर जानुपर्दछ। पहिला दत्तिनले मन्दन गर्ने, मन्दन गरिसके पछाडि हजुरले, मैले अगाडि पनि भनिसकेको छु, गोबर खरानी सप्तमृतिकाहरू दलेर हजुरले यसरी स्नान गरेर विशेष जौ तिल कुश लिएर हजुरले तर्पण दिनुपर्दछ नदीमा। र यसरी जनै फेरेर यी मन्त्रहरू उच्चारण गर्दै यदि हजुरको ठाउँमा गुरु पुरोहित हुनुहुन्न भने पनि यी मन्त्रहरू बोल्दै हजुरले विशेष जनै धारण गर्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, केही कुराहरू बुझ्नु भएन, मनमा त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि हजुरले कमेन्ट बक्समा लेखिदिनु होला अथवा हामीलाई प्रत्यक्ष रूपमा हजुरले वाट्सएपमा मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। कुनै कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ, केही कुराहरू बुझ्नु भएन भने अवश्य नै हजुरहरूलाई यस्तो हामीले हजुरहरूले सोधिएको प्रश्नको उत्तर अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय।